नमस्ते। नेपालमा चाहिँ केही समय अगाडि जेनजी आन्दोलन भयो, त्यस पश्चात चाहिँ नेपाली राजनीतिमा भयङ्कर परिवर्तनहरू देखिएका छन्। विभिन्न कार्यक्षेत्रमा चाहिँ कार्य सफलता प्राप्त गरी नाम कमाएका नामचीन व्यक्तिहरू, सोसल एक्टिभिस्टहरू पनि नयाँ पार्टी खोल्दै त्यसको अध्यक्षता लिएर चाहिँ आउने चुनावमा चाहिँ होमिने अवस्था देखिन्छ। यसै क्रममा चाहिँ हर्क साम्पाङको नाम हामीले छुटाउन मिल्दै मिल्दैन, हैन? हर्क साम्पाङ नेपालमा चाहिँ बच्चादेखि वृद्धासम्मले एउटा चिन्ने पात्र हुनुभएको छ र चुनाव नजिकै गर्दाखेरि हर्क साम्पाङले पनि आफ्नो चुनावी गतिविधिहरू गर्दै अगाडि बढेको देख्न सकिन्छ। विभिन्न सहरहरूमा, विभिन्न जिल्लाहरूमा चाहिँ विभिन्न आमसभा र पार्टी प्रवेशका कार्यक्रमहरू पनि हामीले गरेको देख्न सकिन्छ। र यसै बिचमा सोसल प्लेटफर्महरूमा चाहिँ उहाँको यति चर्को विरोध देखिन्छ, हैन? विभिन्न आक्षेपहरू पनि देखिन्छ। हर्क साम्पाङ चाहिँ क्रिस्चियन हो, क्रिस्चियनको पनि पास्टर हो, हैन? त्यो सँगसँगै विभिन्न एआई फोटोहरू साथै एआईले बनाएका भिडियोहरू पनि पोस्ट गरेको देखिन्छ। निकै विवाद देखिन्छ उहाँको विरुद्धमा चाहिँ, भनौँ न एक प्रकारको धावा नै गरिएको छ, हैन? हमला अथवा धावा जे भने पनि। अब हर्क साम्पाङ क्रिस्चियन हुन्, क्रिस्चियनका पनि पास्टर हुन् भन्ने कुरा चाहिँ त्यो हामी सबैको एउटा चियो चर्चो अथवा त्यो एउटा कन्सर्नको कुरा हुनुपर्छ जस्तो मलाई लाग्दैन, हैन? सैद्धान्तिक रूपमा पनि नेपालको संविधानले चाहिँ सबै जात जाति धर्म संस्कार संस्कृतिलाई चाहिँ फल्ने फुल्ने व्यवस्था गरेको छ। तसर्थ यदि कुनै पनि जात जाति धर्म संस्कारका व्यक्तिहरू भाइचारा र सहिष्णुतामा चाहिँ रहन्छन् भने त्यो त भयङ्कर राम्रो कुरा हो, हैन? यसले त एउटा डाइभर्स कन्ट्रीको चाहिँ एउटा भनौँ न एउटा इक्जाम्पल बन्न सक्छ नेपाल। र त्यस्तै अवस्थामा पनि छ नेपालको जातीय क्लस्टर, संस्कार संस्कृति पनि लगभग मिक्स नै देखिन्छ, हैन? सहिष्णुता पनि त्यो पक्कै देखिन्छ। किन भन्दाखेरि हामी एउटै कुवा पानी पँधेरोको चाहिँ पानी खाएर हुर्केका हौँ, हैन? एउटै कुलोबाट चाहिँ पानी लगाएर धान उमारेर हामीले खाएका हामी नै हौँ, हैन? त्यसमा कुनै डाउटै छैन। तर यसो भन्दै गर्दा अब नेपालमा रहेका जति पनि धर्महरू छन्, यी धर्महरूले चाहिँ विभिन्न प्रलोभनमा पारी धर्म परिवर्तन गराउने, हैन? गरिबीको फाइदा उठाई धर्म परिवर्तन गराउने, धन सम्पत्ति पैसाको लोभ देखाएर धर्म परिवर्तन गराउने यदि कसैले गर्छ भने चाहिँ यो चाहिँ कदापि कदापि स्वीकार्य छैन। यो मलाई पनि छैन र तपाईँलाई पनि हुनुहुन्न, हैन? यदि सो इच्छाले कोही कसैले धर्म परिवर्तन गर्दछ, एउटा धर्मबाट अर्को धर्ममा जाँदछ भने चाहिँ त्यसमा हामीलाई कुनै समस्या हुनुपर्छ जस्तो मलाई लाग्दैन। तर मैले फेरि पनि भन्छु, यदि कुनै पनि धर्मले गरिबीको फाइदा उठाई धर्म परिवर्तन गराउँछ, विभिन्न प्रलोभनमा पारी धर्म परिवर्तन गराउँछ, धन सम्पत्ति पैसाको लोभ लालच दिई धर्म परिवर्तन गराउँछ भने त्यो कदापि स्वीकार्य छैन। त्यसका विरुद्धमा म आफै पनि मैदानमा उत्रिन तयार छु र तपाईँ पनि तयार रहनुपर्छ र हुनुपर्छ। तर यदि कुनै पनि धर्महरू सहिष्णुतामा बस्छन्, भाइचारामा बस्छन् भने त्यसमा कुनै आपत्ति छैन मलाई र तपाईँलाई पनि हुनुहुन्न भन्ने मलाई लाग्छ, है। सो नेपाललाई चाहिँ एउटा डाइभर्स कन्ट्री बनाउनु पर्छ भन्ने मलाई लाग्छ। अलरेडी डाइभर्स नै छ नेपाल, त्यसमा कुनै समस्या छैन। र अर्को कुरा चाहिँ हर्क साम्पाङलाई चाहिँ कहिलेबाट यो आक्षेप लाग्न थाल्यो भन्दाखेरि मलाई याद छ तकरिबन 2-2.5 वर्ष अगाडि चाहिँ धरानमा चाहिँ मन्दिरको छेउमै एउटा चर्च बनेको थियो। अब हर्क साम्पाङ एउटा सार्वजनिक पदमा बसेका कारणले अथवा सिधा भन्दाखेरि धरान उपमहानगरपालिकाको मेयर भएको नाताले त्यो जुन चर्च बनेको थियो मन्दिर छेउमा, यो चर्च र यो मन्दिरको समस्या चाहिँ अदालतले मिलाउने छ भनेर चाहिँ आफ्नो वक्तव्य जारी गरेका थिए अथवा पोस्ट गरेका थिए। त्यो दिनदेखि नेपालमा चाहिँ हर्क साम्पाङ विरुद्धमा चाहिँ यति षड्यन्त्रकारी कदमहरू चालिएको छ हैन, यति विरोध गरिएको छ, बदनाम यति गरिएको छ हैन। अब के लाग्छ त, हर्क साम्पाङले चाहिँ त्यो मन्दिर छेउमा बनाएको चर्चलाई चाहिँ डोजर सोजर लाएर उडाइदिनु पर्थ्यो अनि तब खुसी हो त हाम्रा आदरणीय हिन्दू दाजुभाइहरू दिदीबहिनीहरू? अथवा त्यो मन्दिरलाई चाहिँ हर्क साम्पाङले, जो एउटा सार्वजनिक पद सम्हालेर बसेको व्यक्तिले त्यो मन्दिरलाई चाहिँ डोजर लगाएर उडाइदिएको भए क्रिस्चियन दाजुभाइहरू आदरणीयहरू चाहिँ खुसी हुन्थ्यो होला होइन त? खुसी हुनुपर्ने थियो अथवा हुनुहुन्थ्यो होला होइन त? त्यही भन्नु खोज्या होला मलाई जहाँसम्म लाग्छ। तर त्यस्तो त होइन। एउटा सार्वजनिक पदमा बसेको मान्छेले त कुनै पनि घटना परिघटनालाई त एउटा समानान्तर दृष्टिले हेर्नु पर्यो, ब्यालेन्स्डमा अगाडि लानु पर्यो होइन। सो सिम्पली हर्क साम्पाङले चाहिँ अदालतले मिलाउँछ यो केस भन्दाखेरि क्रिस्चियन दाजुभाइहरू पनि रिसाउनु भयो, उता हिन्दू दाजुभाइहरू पनि रिसाएको अवस्था देखियो। तर सत्य चाहिँ खासमा एउटा सार्वजनिक पदमा बसेको मान्छेले चाहिँ ब्यालेन्स वेमा आफ्नो वक्तव्य अथवा आफ्नो एक्सन्सहरू चाहिँ दिएर अगाडि बढ्नु चाहिँ राम्रो हुन्छ होइन। मलाई चाहिँ त्यस्तो लाग्छ है। अहिले जति पनि सामाजिक सञ्जालमा चाहिँ हर्क साम्पाङ विरुद्धका जति पनि विरोध र एआई जुन फोटोहरू, एआई जुन भिडियोजहरू बनाइएको छ, विभिन्न चर्चहरूमा गएर भाषण गर्दै गरेका होइन, त्यसो गर्नु आफैमा गलत हो जस्तो मलाई लाग्छ होइन। कसैको चरित्र हत्या गरिदिनु या भनौँ न कसैको व्यक्तिगत जीवनलाई चाहिँ भनौँ न त्यसरी चाहिँ आक्रमणको एउटा टुल्स बनाउनु होइन, त्यो गलत हो। हर्क साम्पाङ भलै क्रिस्चियनै होलान्, त्यो आफ्नो ठाउँमा छ, या हर्क साम्पाङ अरू नै केही होलान् होइन, उहाँको त्यो पर्सनल कुरा हो। तर समग्र राजनीति अथवा देश र जनतालाई सोचेर अगाडि बढिरहेको मान्छेलाई त्यसरी आक्षेप लगाएर असफल पारिन खोज्नु चाहिँ बहुत गलत कुरा हो होइन। भोलि हामी नै पनि पछुताउनु पर्ने अवस्था आउन सक्छ होइन। अब यसो भन्दै गर्दाखेरि मलाई आक्षेप आउन सक्छ फेरि होइन, यो मान्छे चाहिँ क्रिस्चियन रहेछ समथिङ भनेर आक्षेप आउन सक्ला, तर म चाहिँ पक्का प्योर किराँती हुँ है। म प्रकृतिलाई पुज्छु, मेरा पुर्खाहरूलाई पुज्छु, म पक्का प्रकृति पूजक किराँती हुँ। र सबैले एउटा खुल्ला विचार राख्नु पर्दछ यस्तै खालका जो मैले राखिरहेको छु भन्ने मलाई लाग्छ है। हर्क साम्पाङ आफैमा एउटा आशाको एउटा ज्योति त हो नि होइन। उहाँलाई पनि एकचोटि हेर्न सके त केही परिवर्तनहरू त पक्कै हुन सक्थ्यो कि त होइन, त्यसरी बुझ्नुपर्छ। सो हर्क साम्पाङलाई एकचोटि हेर्नै पर्छ। उहाँको विरुद्धमा यी विभिन्न प्रपन्नहरू, यी विभिन्न चालबाजीहरू र यी विभिन्न जुन विरोधका गतिविधिहरू बन्द गर्नुहोस् कृपया। त्यो गरेर हुनेवाला केही पनि छैन, हामीलाई नै नोक्सान हुनेवाला छ है। धन्यवाद।